लिनु पैसा।
होइन, अस्ति नै दिनुभयो।
होइन होइन, अस्ति होइन, फेरि पनि अस्ति नै दिनु त, त्यो अस्ति सक्यो होला नि त।
दिएन। यो।
फेरि लिनु, अस्ति सक्यो, अस्ति सक्यो नि। ल फेरि यो नुन खानु है फेरि। अनि घरमा बसेर खाने ठाउँ छ।
दर्शकबिन, एक्लै बस्ने एक्लैनी बोजूको यथार्थ कथा। जंगलको छेउमा बुढी आमा कसरी बसेको होला? उहाँको श्रीमान पनि भर्खरैको उमेरमा बित्नुभयो। कहीँ कतै विवाह नगरी उहाँको छोरा छोरी पनि छैन। यो अवस्थामा बिजोक भयो बुढी आमाको। दर्शकबिन, पैसाले सबै थोक किन्नु पाइन्छ, तर आमा र बुबा पैसाले किन्न पाइँदैन। त्यसैले हामीले सबै बुढापाकालाई माया गर्नु जान्नुपर्छ। दर्शकबिन, यी आमाले एक्लै बस्छ र जङ्गलको बीचमा बसेर कुखुरा भाले पाल्छ र कुखुरा भालेसँगै रमाइराख्नु भएका यी जङ्गलमा छेउमा बस्नुभएको आमासँग हामी पनि केही छिन रमाउँ भनेर हामी निस्केका थियौँ। दर्शकबिन, कुखुरा र चारो दिँदै उहाँ एक्लै रमाउनुहुन्छ।
दर्शकबिन, यो घर भनेको एउटा बुढी मम्मीको घर हो, जहाँ चाहिँ यता हेऱ्यो जङ्गलै जङ्गल र यता हेऱ्यो जङ्गलै जङ्गल।
यसो निस्केर हेर्छ, केही देख्दैन, त्यही जङ्गल बाहेक। त्यो कारणले यी भत्केको घरमा बस्ने आमाको कथा, यथार्थ कथा हामीले निकालेका छौँ। भित्र हेर्छौँ, भित्र खानेकुरा केही छैन आमामा। त्यहाँ नुन देख्छौँ, नुन पनि उहाँको त्यति छैन र उहाँले के खान्छन् त बिहान बेलुका। दर्शकबिन, यस्तो अवस्थामा बुढी आमा बस्छन् जहाँ चाहिँ भत्केको घरको छेउमा र ओढ्ने ओछ्याउने केही छैन उसको, न ओढ्ने छ न ओछ्याउने छ र दमले उहाँ थलिनु भएको आमा, बुढी आमाले खाएको ती सुँगुरको मासु र कसरी पकाएर त्यस्तो तरिकाले झिँगा भन्किँदै खाइरहेको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। दर्शकबिन, कति दुःख लाग्छ। कसैले भने ढलिमली छ, कसैले भने हेर्नुहोस् त यस्तो अवस्था। उहाँको खुवाइ हेर्नुहोस्, उहाँको लय हेर्नुहोस् र उहाँको बसाइ हेर्नुहोस्। दर्शकबिन, यो धरतीमा त हामीले जन्म लियौँ, तर हामी कर्म लिँदै हामी कहाँ कहाँ पुग्छौँ दर्शकबिन। र हामी यस्ता पीडितलाई हामी पहाडको कुना कुनाबाट, जहाँ चाहिँ गाडीहरू नपुग्ने ठाउँबाट हामी उठान गर्दै तपाईँ सामु ल्याउँछौँ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला, किनकि हामी पहाडको दृश्य र अत्यन्तै तपाईँले नदेख्नु भएका दृश्यहरू हामी देखाउन चाहन्छौँ। यी आमा हेर्नुहोस् त, कति मजाले खाना खाइराख्नु भएको छ। उहाँलाई हेर्नुहोस्, सेतो खाना छ, तरकारी पनि कस्तो पकाएको होलान् जहाँ चाहिँ तेलै नलागेको तरकारी पकाए पनि उहाँले मस्तसँगले खानुभएको छ। यति बुढी आमा र कति रमाइराख्नु भएको छ हेर्नु त। यस्तो फोहोर मान्छेले फोहोर भन्छन् र फोहोरी भन्छन्, तर खोइ त आमाको त्यही बाध्य छ कि जहाँ यस्तैमा बसेर टुक्रुक्कै न बस्ने ठाउँ छ न सुत्ने ठाउँ छ, यस्तैमा बसेर उहाँले खाना खानुहुन्छ। तर पनि उहाँलाई ठिकै लाग्छ र उहाँलाई राम्रै लाग्छ र उहाँको जीवन यसरी नै चलिरहेछ।
सिल्ले
तर हामी शानदार अथवा राम्रो तरिकाले जीवन चलाउँछु भनेर हामी अनेकौँ गर्छौँ, तर त्यो जीवन उहाँमा छैन। उहाँ यस्तो दमको रोगीले थलिनु भएछ दर्शकबिन।
पानी चाहियो मम्मी? पानी
बाहिरै छ
पानी त पानी त
यो बटुकामा चिसो पानी खान्न नि
होइन, तपाईँले चाहियो पानी भनेको?
अहिले चाहिँदैन।
ए
ऊ तातो पानी मात्र खाने, माथि तातेर छु।
ए सिल्लेले हामीले तपाईँले भिडियो बनाएपछि आएर सोध्यो अस्ति, यस्तो भिडियो बनाएपछि सिल्ले आयो, के भन्यो?
आयो भन्दैछ।
घरमा बसेर खाने ठाउँ छैन। दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी धनकुटा जिल्लाको वार्ड नम्बर 4 छारा गाउँमा आएको छौँ, जहाँ चाहिँ बुढी मम्मी हुनुहुन्थ्यो योभन्दा अघिल्लो भिडियोमा, र यसै घरमा हामी आएको छौँ। आज थोरै उहाँलाई सहयोग पनि लिएर आएको छौँ। यो के लाउनु भएको? यो त खरानी हो।
खरानी हो, साबुन साको
पानी कहाँदेखि आउँछ त?
पानी त पोहोरो पानी
ए, यहाँ पाइपमा पानी आउँछ कि आउँदैन?
पाइपमा
आउँछ पानी?
आउँछ।
कहाँसम्म जानुपर्छ?
त्यो पोहोरो खोलासम्म कुवा छ।
कुवा छ त्यहाँ? तपाईँको नाम एक्लेनी आमा भनेर बुझ्छ अरे हो मम्मी?
हो।
उहाँ माथि एक्लै बढ रहेछ नि त, हो? त्यसरी एक्लेनी आमा भनेको हो?
हो।
छोरा छोरी पनि रहेनछ नि। पानी यहाँ छ, यहाँ छ पानी। त्यतिले पुग्छ?
पुग्दैन, पुग्दैन।
अब कहाँदेखि ल्याउनु पानी? पानी ल्याइदिनु त। मम्मी चिसो हुँदैन?
चिसो हुन्छ नि। म मुखमा चाहिँ तातै खान्छु, हात धुनु चाहिँ
छोराछोरी त छैन तपाईँको?
छैन।
एक्लै नै आमा भनेर चिन्छ तपाईँलाई। ए, श्रीमान, तपाईँको श्रीमान?
मेरो श्रीमान त उहिले नै गएको।
ए, कतिको वर्षको उमेर हुनुहुन्थ्यो श्रीमान खस्दाखेरि?
मैले 25, 26 वर्ष, 26 वर्ष, 27 वर्ष।
भर्खरको पो हुनुहुन्थ्यो त्यसो त। अनि किन अरू ठाउँ जानु भएन त नि मम्मी? अनि तपाईँ त नि अरू ठाउँ जानु भएन छ?
गएन, जता गए पनि उयो हो, दुःखको दुःखै सुख हुँदैन।
ए, अनि छोराछोरी भए पनि सुख त के होला र, होइन र? छोरा पनि अर्कैको अरे, छोरी पनि अर्कैको अरे भन्छन् हो?
हो।
सुख पाउँदैन। भर्खरको उमेरमा चाहिँ तपाईँको श्रीमान खसेछ नि, त्यो भएर बच्चा नभएको हो? त्यो भएर बच्चा नभएको? ए, अनि माग्नु त आयो होला नि त, अरू कोहीले यसो लान्छु भन्यो होला, भर्खरको हुनुहुन्थ्यो होला त्यतिखेर, माग्नु त आयो होला नि त। आएन? आएन कि आयो? आयो होला, आएन?
आएन।
ए,
हाम्रो भाषा नि
के भनेको?
घाँस उकालिरहेको छौँ, त्यहाँ भेला पारिरहेको रहेछ अनि लैजाऊ न भनेको ज्वाइँले। त्यहाँ अलिकति दिएको थियो कि त्यो कुनेर रोप्नु पऱ्यो भनेर।
प्याज सक्नुहुन्छ?
बोल्दैले सक्छौँ नि,
बल्लैले सक्छु,
बोल्दैले सक्छ।
बल्लैले सक्छु नि।
दर्शकवृन्द, अहिले चाहिँ 78 वर्षकी आमा एक्लै बस्नुहुन्छ यो घरमा, जहाँ चाहिँ उहाँको कोही छैन भन्दा पनि उहाँको छोराछोरी छैन, उहाँको छोराछोरी नभएको श्रीमान छैन, र आफन्त त इष्टमित्र त जहीँ पनि बस्दाखेरि हुन्छ र यसै घरमा बस्नुहुन्छ, चारैतिर बस्नुहुन्छ। यस घर उहाँको घरको वरिपरि मैले देखाएको छु, यो घरमा बस्नुहुन्छ, उहाँको घर मैले वरिपरि देखाएको छु। यो बुवा, यो घर एक्लै नै मम्मीको रहेछ होइन?
60 वर्षमा खसेको बुढो।
ए, यो एक्लै नै मम्मीको। अनि एक्लै बस्नुहुन्छ?
एक्लै जेठी खसेर कान्छी ल्याएको।
ए, किन छोराछोरी नभएको रहेछ र?
छोराछोरी पहिलातिर पनि एउटा छोरी मात्रै भएको नभएको।
बाँसैको डुङ्ग्रो बाँच्छ चुङ्ग्रो बाँचिन्जेलसम्म नाचेको रहेछन्। केली छारी यो दुखी जिउ आँटालाई चोरो हुनु कुरो।
तपाईँहरू आठ पढेर राई हो?
आठ राई हो। राई भनेर हामी आफै आफै लेखेका छौँ नि त।
ए, बुढी बोजू हुनुहुन्छ एकजना। अनि उहाँले कतिको दुःख हुन्छ होला नि त, छोराछोरी छैन, अब बिमारी हुनुहुन्छ, के हुन्छ होला?
उसले बिमार हुँदा यसो गाउँघरको बिमार छ यसो हेर्छ र अनि उहाँ हाम्रो भाइ हुनुहुन्छ। लु बुढी बोजू हाकुवाले उनीहरू हो नि त, हाकुवाले। अनि यस्तो बुढी मान्छे बिमार भएको छ, अब औषधि हस्पिटल लान्छन्।
अनि यो घर चर्केको छ त, उयो हेर्नु त घर।
यो त पहिल्यैदेखि यस्तोको मान्छे बसेर भत्किँदैन।
अनि यो चर्किरहेको छ, यो लड्छ होला नि त यिनीहरू त।
खै त्यत्रो पानीले पनि लडेको छैन,
अनि मम्मी त फेरि जान्छ त फेरि यसरी त।
के गर्नु।
दर्शकवृन्द, एक्लै नै आमाको घर हो। अब सुत्न कहाँ सुत्ने उहाँ?
अनि हामीले बाँस छ यो भत्काएर चिम बारुङ गर्ने होइन नि, जाडो हुन्छ म यस्तैमा बस्छु भन्नुहुन्छ। अनि के गर्नु,
यस्तै बस्नुहुन्छ अब भन्नु।
यो हेर्दा यस्तो छ तर यो दह्रो छ घर, पुरानो घर हो कि।
यो तल चर्केको छ, यो त जान्छ होला।
हजुर अब जाँदैन किन
यहाँ त यस्तो चर्केको छ,
यस्तै टाँटी बारौँ भन्दा
71-72 सालको भुइँचालोले पनि केही गरेन।
ठुल्ठुलो यहाँ चर्केको छ नि त घर। तर यहाँ पनि लडेछ नि त होइन, घर त लडेछ नि। यो घर लड्दाखेरि किचेन? ऊ घर लडेको रहेछ त तपाईँको, यहाँ देखिरहेको छ त भिडियोमा। यो घर लड्दाखेरि किचेन?
खिचेन।
कहाँ हुनुहुन्थ्यो यो घर? उयो घर यो लड्दाखेरि कहाँ हुनुहुन्थ्यो? उयो लड्दाखेरि
घर भत्केछ नि तपाईँको घर भत्केछ भने
घरमै थियो, केही पनि भएन, भित्र चुल्हामा थियो।
अनि केही भएन?
चुलामा उतापट्टिको लडेन छ।
उतापट्टिको लडेको छ।
अनि उता पनि लडेको छ यो।
गाह्रो चाहिँ यताको चाहिँ बाहिर आयो,
अनि लड्दाखेरि आवाज आयो होला नि त, यो लड्दाखेरि त, यो घर लड्दाखेरि आवाज आयो होला नि त, आवाज
अलिअलि भयो नि।
बुद्रुङ गऱ्यौ।
गुन्द्रुक
पहिला भूकम्प कति कति सालको भूकम्प तपाईँले थाहा पाउनु भएको छ? भुइँचालो आउँदा
यति वर्ष भनेर थाहा छैन अलि,
कति कति सालमा आयो थाहा छ तपाईँलाई?
थाहा छैन र।
90 सालमा आयो, अनि 45 सालमा आयो।
पर काटेर म सुतेर आएको थिएँ।
काठेरामा किन?
अब काटेर थियो त।
अनि यो चिमको घरमा जाडो त हुन्छ होला नि मम्मी? जाडो त हुन्छ होला यो घरमा, जाडो।
गाह्रो हुन्छ नि।
दर्शकवृन्द, उहाँ चाहिँ एक्लै आमाको घरभित्र हामी हेर्छौँ र एक्लै नै मम्मीको घरभित्र हेर्दाखेरि एकदम होचो छ, एकदम यहाँ यो माथि बाँसको छ भने यो टाउको पनि ठोकिन्छ, टाउको आँट्दैन है। म चाहिँ एकदम निहुरेर गएको छु र यो ताला छ भनेपछि यहाँनिर यहाँ माथि होला, यहाँ माथि खोस्टा राखेको होला सायद होइन। यो यस्तो छ, यस्तो छ यो घर, यस्तो छ। अनि यहाँदेखि यस्तो छ एक्लै आमाको घर।
पर पर नजाउँ,
ए के हुन्छ मम्मी?
के हुन्छ?
देउता लाग्छ?
देउता लाग्छ।
अनि यस्तो हुन्छ यहाँ पर नजाऊ भन्दै हुनुहुन्छ। यहाँ के राख्नु भएको छ खै थाहा भएन है। यस्तो खालको घरमा चाहिँ एक्लै बोजू बस्नुहुन्छ र उहाँसित कुरा गर्छु म। मम्मी फेरि पनि हामीले तपाईँलाई खर्च लिएर आएको छु। खर्च अस्ति, हजुर अस्ति नै तपाईँलाई खर्च दिएको थियो नि, के गर्नुभयो त्यो खर्च?
किन ल्याउनु पर्यो? ओ मासु अस्ति साराटीमा मासु सासु किनी खायौँ, कोही त्यतिकै के के जति किन्यौँ।
ए अनि मम्मी तपाईँ त अब 88 वर्ष पुग्नुभयो नि, कति भयो?
त्यो
पोहोर साह्रै उपचार गरेर माथि घरमा राखेर अनि माथि बस्नुभन्दा मानो एक्लै बस्ने बानी आउँछु भन्नुभयो।
एक्लै बोजू रहेछ उहाँको नामै एक्लै बस्ने होइन।
हजुर हजुर।
सक्दैन भने
माथि पनि गाईहरू सबै बेच्नु लगाएको, यो बारी पनि नछर्नु, अब यो घाँसहरू सबै बेच्नु, यो बाँसहरू बेच्नु, तपाईँले पुगिहाल्छ।
कति
अनि बिदा भट्टा नि आइहाल्छ भन्ने हिसाबले अनि आफै बस्छु भनेर यता आएर बनाइयो, च्याप दिएको यो सबै त माथिबाटै।
चिम च्याप्दिएको है।
यो पनि गरिदिने भनेको, यो गर्दै आ त जाडो हुन्छ भन्नुभयो, जाडो हुन्छ भन्नुभएपछि अब
हजुरको नाम?
मेरो नाम दुर्गाबहादुर राई।
यो धनकुटा कसरी चिन्नुपर्छ यो ठाउँलाई?
हजुर यो ठाउँलाई अब कसरी, ठाउँ त अब कसरी चिन्नुपर्छ भने अब
फोन नम्बर ठेगाना भनेको थियो, मैले पठाएको थिएँ। अनि के के भन्यो तपाईँलाई?
मैले के पनि भनेन।
के के भन्यो सोध्यो होला नि त। के सोध्यो?
खै सोधेको जस्तो नि म डाँडामा बसेको थिएँ, त्यो सोध्यो
के सोध्नु त सोध्यो होला नि त, के भन्यो?
सोध्यो त सोध्यो होला, के भन्यो भन्यो बुढी मान्छेले के गर्ने।
त्यो सन्चै छौ, अब पछि पनि आउँछौँ भन्यो। दुईजना तिनजना आएको थियो।
तिनजना केटीहरू आएको थियो, सन्चै छौ भन्यो, मैले पठाएको थिएँ। ओ फोन नम्बर दिनु भयो। तपाईँको भिडियो बनाइसकेपछि तपाईँको भिडियो भाइरल भयो, कुरो बुझ्नुभयो नि। अनि आएको थियो नि त, केही खर्चहरू दिनु भएन?
250 दियो।
ए दिनुभयो रहेछ नि त।
ए
अनि एक 25 किलो चामल ल्याएको थियो, आलु ल्याएको थियो, चाउचाउ ल्याएको छु, नुन ल्याएको छु,
ए ए कुरा बुझ्नुभयो?
साबुन 4 डोलो छ, तेल 4 पोका थियो।
ए ए त्यो अस्ति तपाईँ म सुरुमा आउँदाखेरि तपाईँ थोरै खर्च गरेर भिडियो बनाएको थिएँ नि, तपाईँको भिडियो भाइरल भएछ, धेरैले हेऱ्यो। अनि हेरेपछि उनीहरू आएको, अनि मलाई फोन गरेको थियो, अनि कहाँ रहेछ मम्मीको घर भन्दाखेरि धनकुटाको छारा गाउँमा जानु, जसले चिन्छ एक्लै नि बोजू भनेपछि भनेको थिएँ। अघि त आउनुभएको थिएन भन्नुभयो नि त बोजू, बिर्सिनु भएको छ होइन?
होइन, फेरि भोलि पर्सि पनि आउँछौँ भन्दै थियो।
घाउ छ, घाउ ठुल्ठुलो घाउहरू, अनि त्यो अब कहिले निको नहुने घाउ, त्यस्तो घाउ छ।
काकाको छोरा
अनि ऊ झन् बिजोग छ, बिजोग छ। हाम्रो दोकानमा पनि आइराख्नुहुन्छ होइन, अनि यसो भुजाहरू यताउता दिन्छु यसो उता।
यस्तो पहाडमा मिडियाहरू प्राय आउँदैन नि,
हजुर खोइ आएको छैन अहिलेसम्म, आएको छैन।
आएको छैन नि, पहिलोचोटि हामी आएको होला।
पहिलोचोटि तपाईँहरू यो अस्तिको काण्डमा आउनुभयो होइन, त्यहाँ तपाईँलाई मैले त्यहाँ मात्रै देखेको, नभए होइन मोबाइलमा त मैले देखेको हो, मोबाइलमा त हेरेको हो, तपाईँलाई देखेको पनि हो त्यो।
हजुर। ए जस हामी चाहिँ हाम्रो उद्देश्य के छ भने यस्तै पहाडका यी यस्ता मम्मी जस्ता साँच्चैकै पीडित होइन, अब गाडी नपुगेको ठाउँमा पनि पैदल यात्रा गरेर पनि उहाँहरूको चाहिँ यस्तो अवस्था छ है भनेर चाहिँ सम्पूर्ण माझ पुर्याउने एउटा उद्देश्य हो।
हजुर हजुर हजुर
तपाईँलाई कस्तो लाग्छ हाम्रो मिडियामाथि?
हजुर। होइन यो त राम्रो हो नि, राम्रो हो, एकदम राम्रो हो। अब खोजीनीति गर्न एकदम राम्रो। हुन त अब सबैले खोजीनीति गर्नुपर्छ, तपाईँहरू झन् पराया मान्छेले खोजीनीति गरेर कहाँ कहाँ प्रचार प्रसार सारा संसारसम्म पुऱ्याउनु भयो, राम्रो, अति राम्रो हो।
त्यो उहाँको जसो उहाँको भिडियो बनाएपछि उहाँले भन्यो नि एक बोरा चामल ल्याइदियो अरे, आलु ल्याइदियो, न त नै भिडियो नबनाएको कहाँदेखि आउँथ्यो, आउँदैन थियो नि।
हजुर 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 हजुर। आउँदैन थियो, आउँदैन।
चाउचाउ एक प्याकेट ल्याइदिएको छु
अनि
अब कहिलेकाहीँ आउनुहुन्छ उहाँ त, अब कहिलेकाहीँ आउनुहुन्छ मासतिर।
यो बाक्सामा, अनि तेल 4 पोका ल्याइदिएको, 4 पोका 4 डोलो ऊ साबुन, 2 डोलो ऊ नुहाउने साबुन, 2 डोलो चाहिँ लुगा धुने।
कसरी भयो आठ फैराई?
कसरी भयो भयो त अब उहिले कुन पाहाडदेखि भएको नि, के कसरी भयो भयो
होइन, यसको पनि थोरै उखान होला, यो धनकुटा जिल्लामा मात्रै छ आठ फैराई भनेर होइन। त्यसो नि
हजुर त्यो पहिला खै कहाँबाट पो आएको अरे, बसेको अरे, अनि त्यतिकै आफ्नो कल्चर मनाउँदै आएको अरे भन्ने
त्यो अप्ठ्यारो भिडमा बसेर अप्ठ्यारै भएको
त्यो त होइन, त्यसरी त होइन, त्यसरी त्यो बारेमा चाहिँ त्यति खासै ज्ञान चाहिँ छैन।
त्यो चाहिँ होइन, होइन त्यस्तो हुन्छ नि। त्यो तपाईँको दमको रोगी छ,
रोकिरहेछ।
दमको अलिअलि त छ, हाम्रो बाउ पनि माथि त्यस्तै नै।
के कस्तो छ भन्नुहोस् त, तपाईँको चाहिँ कस्तो छ अहिले, कसरी तपाईँको दिन बित्दैछ, कसो दिनमा के गर्नुहुन्छ, दिनमा दिनभरि के गर्नुहुन्छ?
दिनभरि के गर्छौँ त, उही कहिले दिनभरि पाल्थ्यो भने दिनभरि बसिरहेको छु।
अनि
कहिले कहिले त्यो दाउरा छैन, दाउरा खोजी खान्छौँ, कहिले कहिले त्यो के छैन त्यो गाडी खान्छौँ। अनि के
तपाईँले अस्ति त्यो यो कपडा, यही होइन कपडा खुकुरीले काटेर बनाएको?
ए हो ए हो
खुकुरीले काटेर बनाएको। तपाईँ त खुकुरीले काटेर बनाएको कपडा त भाइरल भयो, धेरैले हेऱ्यो, धेरै मान्छेले हेऱ्यो, खुकुरीले काटेर बनाउनु भएको छ नि।
केले काट्यो भन्छौ त, अन्त कुकुरले काट्यो। आया
खुकुरीले काट्नु भएको हो?
कुकुरले रे
अनि मान्छे त कैँचीले काट्छ, अनि तपाईँ त खुकुरीले काट्नु भएको छ।
अब कहाँबाट ल्याउनु त मान्छे
ए हाम्रो मोरङ जिल्लाबाट चाहिँ एकजना दिदीले यो पैसा 1510 रुपियाँ पठाउनु भएको छ होइन। उहाँको नाम चाहिँ मैले भोलि पठाएँ, अब त्यहाँ म गएर टिपेर भन्छु, नामै भोलि पठाएँ क्या। त्यो अब धेरै सहयोग आउँछ हामीलाई होइन। थोरै यो जे भने यो एउटा नुन खाने मध्यम यति भयो भने मम्मीले केही न केही त हुन्छ नि।
हजुर पैसा पनि दिनुभयो।
त्योभन्दा पहिला हामीले भिडियो बनाएको भन्दा पहिला त आएको थिएन नि, यसरी आएको थिएन।
आएको थिएन।
अब अझै आउँछन्, फेरि आउँछन्। म अस्ति मम्मी म आउँछु भनेको थिएँ नि, फेरि आयो नि त होइन? होइन
आउँछौँ त भन्दै थियो, भन्नु हुँदै थियो।
हो, आज आयौँ फेरि होइन, फेरि पनि आउँछौँ यहाँ, फेरि आउँछौँ, चिन्ता गर्नु हुँदैन। एक्लै नै बोजू हुँदा छ तपाईँ यस्तो जङ्गलको बिचमा होइन, डर लाग्दैन?
डर लाग्दैन।
तर्साउँछ होला है यहाँ आउँदै कतै त, यता जङ्गलको बिच छ।
अब टार्स्याउनेले आफै उसो बाटो बाटो हिँड्छ।
यहीँ घाँस काट्नुहुन्थ्यो, गाईबस्तु यहीँ पाल्नुभएको थियो नि, दुई चारवटा पाल्नुभएको थियो। दमको बिरामी खरखर गर्नुहुन्थ्यो। अनि हेट त्यसो नगर्नु, अब यो सबै बेचिदिनु, के चाहिँ अब तपाईँलाई किन जे अब पुगिहाल्छ, भत्ता आइहाल्छ, अलिअलि यो यस्तो रुखहरूको घाँसहरू बेच्नु, यता रुख सल्लाहहरू पनि छ नि त बोजूहरूको, अब के साँचेर राख्नुहुन्छ तपाईँ, कोही छैन, बाँचिन्जेल खान पऱ्यो, बेचिदिनु जम्मै।
ए अब छोराछोरी छैन, कोही छैन।
छैन छैन, अब हगवाला त हुन त हामी हो, अब हामी भए तापनि अब बाँचिन्जेल त खान पऱ्यो नि त, बाँचिन्जेल खान बाँच्न पऱ्यो।
उहाँले बाँचिन्जेल त बाँच्नु पऱ्यो उहाँ त, यस्तो उँभो सास बस्छ।
अनि मैले पोहोर पराल उता हस्पिटल पनि लगायो, दबाईहरू यताउता गरेर, अनि माथि नै बस्नु नि भने फेरि माथि अलिक लाज लाग्ने भयो। अब माथि हाम्रो बुवा हुनुहुन्छ, जेठाजु पनि हुनुहुन्छ है, अलिकति त्यस्तो भएर चाहिँ यता आउनुभयो।
ए
अब एक्लै बस्ने बानी पनि हुनुभयो।
पनि पर्ने न, जाने जे पनि पर्ने त अनि
लाज लाग्यो।
लाज लाग्दैन त।
देश विदेशबाट हेरिरहनु हुनेलाई, उहाँलाई सहयोग गर्नु चाहनुहुनेलाई के भन्नुहुन्छ तपाईँ?
हजुर त्यो त राम्रो हो नि, एकदम राम्रो। अब बुढाबुढीहरूलाई सहयोग यताउता गर्नलाई गर्दा त राम्रो हो।
साँच्चै भन्यो भने त एउटा पार्टी प्यालेस हुन्छ नि त, मा चाहिँ लाखौँ खर्च गर्छन् होइन। एउटा होटलमा बस्यो भने मान्छेले चाहिँ 5,000देखि 10,000सम्म सिधाउँछन् त्यही जाँड रक्सी खाएर है।
हजुर
अब यस्तै बुढापाकाले उहाँहरू त सक्दैन नि त,
अब सक्नुहुन्न।
सय सय रुपियाँ भए पनि मान्छेको धेरै पैसा हुन्छ हो कि होइन त।
हजुर हजुर,
यस्ताले गरिदियो भने त धेरै धर्मको कुरा पनि हो, धर्मको कुरा।
धर्म धर्म हो, धेरै धर्म। मैले पनि अहिलेसम्म बुढापाको मैले पनि बोजू स्याहारेँ, बोजूदेखि त्यहाँ हाम्रो।
लिनु पैसा।
होइन, अस्ति नै लिनुभयो।
होइन होइन, अस्ति होइन, फेरि पनि अस्ति नै दिनु त, त्यो अस्ति सक्यो होला नि त।
यो
फेरि लिनु, अस्ति सक्यो, अस्ति सक्यो नि। ल फेरि यो नुन खानु है, फेरि हुन्छ।
ल
अस्तिको पैसाले त हुँदैन नि त, फेरि पनि ल्याइदिन्छौँ हामी। कुरो बुझ्नुभयो?
बुझ्यौँ।
अन्त अस्ति नै दर्शक पनि उहाँले भन्ने खोज्नुभएको अस्ति नै लिएको, फेरि के लिनु भन्छ होइन। पैसा दियो भने अस्ति मान्नै भएको थिएन, लिनै मान्नु भएको थिएन।
हजुर मान्नुभयो होइन, लिनुपर्छ नि अब एउटा धर्मले दिनुभयो तपाईँहरूले होइन। अब एक्लो बुढी मान्छेलाई दिनु त राम्रो हो, दिनुभयो, मलाई पनि खुसी लाग्छ त्यस्तो हो।
त्यही त, त्यही त, त्यही त। मम्मी तपाईँ अब काम गरी खानै सक्नुहुन्न, तपाईँको छोराछोरी कोही छैन, त्यो कारणले पो त अब तपाईँ के गरी खानुहुन्छ त, सक्नुहुन्न नि त।
बसी खान्छौँ नि,
त्यही भएर अब खानु त पर्यो, नुन खानु पर्यो, एउटा सिराक किन्नु, केही रहेछ ओढ्ने ओछ्याउने, जाडो हुँदो रहेछ, एउटा कपडा किन्नु।
पर्यो नि त।
अब फेरि हामी सहयोग ल्याइदिन्छौँ, जाडो छ है, छैन छ उसको ओढ्ने ओछ्याउने।
ल हुन्छ, ल
ओढ्ने अब ओछ्यान छैन, अब भोलि पर्सि अब माथि बजारतिर आउँदाखेरि अब किनेर ल्याइदिएर अनि यहाँ झार्नु पऱ्यो, झारिदिन्छु।
त्यही त, ओढ्ने छैन तपाईँको, हामीले हेऱ्यौँ कसरी सुत्नुहुन्छ।
त्यसरी नै बरु
ओढ्ने अहिले त्यो हल्का हल्का खालको ओढ्ने आएछ, त्यो के भन्छ त्यो
पाचौराहरू बर्को छ नि, ढोक्रा
अब बोर्कोले त जाडो हुन्छ त, हामीले त कस्तो जाडो हुन्छ, जाडो हुन्छ नि,
जाडो जाडो त नि हुन्छ।
घाँस काट्न।
जाडो हुन्छ। एउटा सिराक चाहिँ किन्नु पर्यो है, हामी फेरि सहयोग गर्छौँ नि त।
ल
अनि किनभने अब जाडो हुन्छ, जाडो त मरिन्छ, बाँचुन्जेल त आश हुन्छ न सबै होइन। कसो
त्यसै त नि जाडो हुन्छ।
जाडो हुन्छ? बिहान कति बजे उठ्नुहुन्छ बिहानै?
बिहान त कहिले 6 बजेमा उठ्छु, कहिले 7 बजेमा,
बेलुका कति बजे सुत्नुहुन्छ?
बेलुका त 8 बजे 9 बजेमा।
ए भात अनि पकाइ खानुहुन्छ अनि खानुहुन्छ एक्लै होइन? एक्लै खानुहुन्छ?
एक्लै एक्लै त नि
पकायो खायो,
पकायो खायो।
दाउरा खोज्यो, जङ्गल नजिक छ, बाघहरू पनि आउला फेरि, गाह्रो छ होइन। ल ल मम्मी यति कुरा गरौँ है, फेरि आउँछु नि त।
ल ल ल।
ल।